चाहिँ तपाईँलाई स्वागत छ हाम्रो साधारण बहस कार्यक्रममा। तपाईँ अहिले पाटन हस्पिटलमा हुनुहुन्छ। कहिले कति टाइम भयो यहाँ आएको, काठमाडौँमा आएको?
यहाँ आएको भयो भदौदेखि यता।
भदौदेखि यता। समस्या बाबुको के हो?
समस्या ब्लड क्यान्सर।
हजुर, कति दुःख गर्नुभयो, कति पैसा सक्यो यताउता?
अहिले त 13-14 लाख सकिसक्यो, दुःख त धेरै भइसक्यो, सहयोग पनि आइराखेको छ।
डाक्टरले कति लाग्छ भनेको छ?
डाक्टरले 2.5 वर्ष।
अझै टाइम लाग्छ भन्नुभएको छ।
सन्चो हुनुलाई
यहाँ बस्नलाई 9 महिना अनि फलोअपमा आउनलाई 2.5 वर्ष औषधि खाइराख्नु।
सन्चो हुनु। हजुर हजुर। ए, अनि समस्या के देखाउनुहुन्छ तपाईँले? समस्या?
समस्या अब आर्थिक समस्या त हो, अरू के, अब मान्छेले जे गर्दा पनि उयो आर्थिकै समस्या हो।
हजुर
समस्या त धेरै छ।
हजुर। घरबाट जो गर्ने सक्ने पति गर्नुभयो, अब चाहिँ अब सकिन्न भन्ने जस्तो भएको कारणले गर्दाखेरि चाहिँ।
अब सकिन्न, अब त सकिन्न, पैसा छैन, अब सकिन्न
हजुर, कति टाइम, कति महिना भयो काठमाडौँ आएको?
भदौ भनेपछि असोज, कार्तिक, मङ्सिर, पुस, फागुन, 6-7 महिना।
हुनाले कति 5-6 महिना भयो क्या, 6-7 महिना भयो।
6 महिना जति भयो। ए, भनेपछि अझै 2 वर्ष भनेपछि सम्झि पैसा चाहिँ चाहिरहने भयो।
2.5 वर्ष
2.5 वर्ष ब्लड क्यान्सरको लागि चाहिँ उपचार भइरहेछ, खर्च पनि भइरहेको छ।
अहिले उपचार भइरहेको छ, खर्च पनि भइरहेको छ।
हजुर, भइरहेछ। अरू डाक्टरले के भन्नुभएको छ?
डाक्टरले अब सन्चो हुन्छ भनेको छ।
सन्चो हुन्छ भन्नुभएको छ। ए, हुन्छ। अनि अरू के भन्न चाहनुहुन्छ तपाईँ भ्युवरहरूलाई? सबैले हेर्नुहुन्छ, तपाईँ के अपेक्षा राख्नु?
अब आफ्नो आर्थिक सबै सकिसक्यो। अब म के भन्न चाहन्छु भने चाहिँ अब कतैबाट सहयोग मिलोस् भन्न चाहन्छु, सहयोगी भावनाहरूका लागि।
हजुर हजुर, हस्, हुन्छ, हामी अपेक्षा गर्नेछौँ, हामी सबैले भिडियो पठाउँला। भाइको ब्लड क्यान्सर भएर रहेछ। डोल्पा कुन ठाउँ भनिदिनु त,
मुड्केचुला 1,
गाउँको नाम पनि भनिदिनु।
भोटगाउँ,
भोटगाउँ। ए,
कालिका भोटगाउँ।
कालिका भोटगाउँ। हुन्छ, ल सो हाम्रो अरू के भन्नुहुन्छ तपाईँले?
अब हाम्रो केटो चाहिँ क्यान्सर भएर यहाँ पाटन हस्पिटलमा सुतिरहेको रहेछ, हामीलाई थाहा भएन। अब सक्ने जतिले सहयोग जति हुन्छ सहयोग गरिदिनु होला। आमा यहीँ हुनुहुन्छ, आमालाई कति पीडा भएको होला अहिलेसम्म, कतिले भदौदेखि यता भनेपछि त अहिलेसम्म खाइ नखाइ होइन गर्नुभएको छोराको लागि, छोरो बेडमा ढलिरहेको छ। त्यो भएको कारणले सक्ने जतिले जति हुन्छ आफ्नो चाहिँ इच्छा अनुसारले गरिदिनु होला। अब त्यो उमा यसमा पनि आउला। उहाँले अहिलेसम्मका दुःखहरू चाहिँ अब बिर्सिनको लागि छोरो सन्चो भएर घर पुग्यो भने त्यो उहाँले चाहिँ चाँडै बिर्सिनुहुनेछ। त्यसको लागि सहयोगी मनहरूलाई सबैलाई चाहिँ सहयोग गरिदिनु होला, मैले पनि आग्रह गरेँ। अब भान्जाले पनि गरिरहनु भएको छ अहिलेसम्म होइन, जेन तेन जताततैबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
एउटा पैसा पनि थिएन, बिचरा कतैबाट जम्मा गरेर ल्याउनु भयो।
अब धेरै ठाउँ देखेँ मैले, हिजो हेरेको थिएँ प्रोफाइलमा।
एउटा पैसा थिएन, अब के गर्ने होला भनेर म त टेन्सनमा थिएँ। ठ्याक्कै अब जम्मा गरेर ल्याउनु भयो त्यत्रो पैसा, 30-32 हजार।
हिजो मैले प्रोफाइल हेर्दा देखेको थिएँ क्या, तल माथि सबै त्यो जम्मा भएको कता कताबाट जम्मा भएको सबै देखिरहेको थिएँ कि भनेपछि
हो त।
फेरि भिडियो बनाऊ।
हिजो हेर्दा थाहा पाएँ मैले भनेपछि।
हेलो नमस्ते सबैजनाले, म कलाकार मन्दिर बोहरा प्लस डोल्पाली माइलो टिकटक होस्ट पनि हो। म तपाईँहरूको सामु के भन्न चाहन्छु भने चाहिँ आज मैले प्रत्यक्ष देखाएको छु। मैले हात भाँचे भने त्यो गलत ऊ रहेछ, सन्देश रहेछ। मैले त्यही नबुझेर म आफ्नै बिजी थिएँ पर्सनल काममा, सो त्यो भएको मैले सत्य तथ्य केही थाहा थिएन, त्यही भएर मैले त्यो जस्ट हतारमा भिडियो बनाएर पोस्ट गरेँ, त्यसको लागि सरी भन्न चाहन्छु। मेन रिजल्ट भनेको म तपाईँलाई हस्पिटलमा आएर देखाउँछु भनेको थिएँ होइन। आज हेर्नुहोस् त, यहाँनिर हस्पिटलमा आएँ म। सत्य तथ्य के रहेछ भन्दाखेरि चाहिँ बाबुलाई भाइलाई भएको चाहिँ क्यान्सर, ब्लड क्यान्सर भएको रहेछ होइन, भाइलाई भएको चाहिँ। अनि उहाँको चाहिँ भदौदेखि नै यहाँ आइसकेको र पैसा घरबाट गर्ने जति गरेर हरेक कुरा पैसा सकिसकेपछि उहाँले सहयोगको अपेक्षा राख्नु भएको छ। कति सक्नुहुन्छ सबैजनाले प्लिज एभ्री वान गाइज यो भिडियोलाई सक्दो सेयर र रिपोस्ट लाइक कमेन्ट गरिदिनु होला। र सक्ने जति जहाँ जहाँ जो जो जहाँ जहाँ जतिबाट हुनुहुन्छ, नेपालबाट होस् या बाहिरबाट देशबाट होस्, सक्ने जति सपोर्ट गर्नु होला भन्न चाहन्छु गाइज। प्लिज ग्याङ सबैजनालाई धेरै रेस्पेक्ट गर्न चाहन्छु र मनैदेखि आभार व्यक्त गर्न चाहन्छु। दसौँलाई जोडेर सबैजनाले ब्लड क्यान्सर भएको कारणले गर्दा डोल्पा जिल्ला एकदमै गाउँ भएको कारणले गर्दाखेरि अहिले पाटन हस्पिटलमा हामी छौँ, उपचार भइरहेछ एकदमै। हेर्नुहोस् यहाँनिर धेरै कागजातहरू पनि छ हामीसँग, बिलहरू पनि छ, धेरै छ गाइज होइन। अहिलेसम्म पनि अझै पनि निको हुनलाई 2.5 वर्ष भनेको छ। 2.5 वर्ष भनेपछि पैसा चाहिरहने अवस्था देखिरहेको छ। अलिकति भएन भने पनि औषधिहरू चाहिँ रोकिने सम्भावना भएको कारणले गर्दाखेरि प्लिज सबैजनाले चाहिँ सक्दो सेयर गरिदिनु होला र सक्दो सहयोग पनि गरिदिनु होला। र के लाग्छ ब्लड क्यान्सर लागि उहाँको आमा हुनुहुन्छ, हेर्नुहोस् उहाँ खाइ नखाइ कुरिरहनु भएको छ गाउँबाट, यहाँ हेर्ने मान्छे पनि हुन्न र बस्ने ठाउँ पनि हुन्न, व्यवस्था पनि हुन्न, त्यस्तो गाह्रो छ गाइज है। सबैजनाले बुझिदिनु होला भन्न चाहन्छु। यो भिडियो सक्दो सेयर गरिदिनु होला र कसलाई के के लाग्छ भन्दाखेरि यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। र पपुलरहरू को को हुनुहुन्छ नेपालमा, जो पनि हुनुहुन्छ, धेरै हुनुहुन्छ, अहिले म नाम लिँदिनँ गाइज होइन। यो भिडियो पपुलर नेपालको जुन जुन लाइभ होस्टर टिकटकहरू हुनुहुन्छ र हरेक जहाँ जहाँ पपुलरसँग यो भिडियो पुगोस्, उनीहरूले पनि एकचोटि यो कुरामा चाहिँ ध्यान दिएर भिडियो बनाइदिनुहुन्छ भन्ने पनि आशा गरेको छु। प्लिज गाइज सबैजना है त।